श्राद्ध कति प्रकारका हुन्छन्? यो धेरै भक्तहरूको जिज्ञासा हुन्छ। कहिले यो भन्यो, कहिले ऊ भन्यो, हामी त अलमल्लमा पर्छौँ गुरुजी भनेर सोध्नु भएको छ। धेरै राम्रो जिज्ञासा, धन्यवाद यहाँहरू जसले पनि सोध्नु भएको छ। हो, यस्तै तपाईँहरूको जिज्ञासा समाधान गर्नको लागि त हो नि Baraha Darshan YouTube channel, Facebook page, हाम्रा सबै सामाजिक सञ्जालहरू। धन्यवाद तपाईँहरूलाई। अब श्राद्ध कति प्रकारका हुन्छन् भन्दा म तपाईँलाई केही महत्त्वपूर्ण श्राद्ध जो हामीहरूको घरमा पनि हामीले गरिरहेका हुन्छौँ त्यसबारेमा म जानकारी गराउँदैछु। पहिलो नम्बरमा दिवंगत पितृहरूको नाममा जो श्राद्ध गरिन्छ नि वर्षै पछि, त्यसलाई एकोदिष्ट श्राद्ध भनिन्छ। एकोदिष्ट भनेको त्यो चाहिँ के अरे भने दिवंगत पितृको नाममा त्यो तिथिको दिन गरिने श्राद्ध। अब सोह्र श्राद्धमा जुन श्राद्ध गरिन्छ त्यो सोह्र श्राद्धको श्राद्धलाई पार्वण अथवा महालय श्राद्ध भनिन्छ। अब औँसीमा पनि कतिपय भक्तहरूले श्राद्ध गर्नुहुन्छ। औँसीमा गरिने श्राद्धलाई चाहिँ एकापार्वण भनेर भनिन्छ। तीर्थमा गएर श्राद्ध गरिन्छ, त्यो चाहिँ तीर्थ श्राद्ध भनेर भनिन्छ। कुनै सत्कर्म आदि सत्कर्म गर्नुभन्दा अगाडि जो श्राद्ध गरिन्छ त्यसलाई आभ्युदयिक या नान्दीमुखी श्राद्ध भनेर भनिन्छ। आदि गरेर श्राद्धका थुप्रै भेदहरू छन् र हामीहरूकोमा चलेका केही भेदहरूको नाम मैले तपाईँलाई जानकारी गराएँ। यस्ता कुराहरू तपाईँले मात्रै जान्ने होइन, तपाईँले छोराछोरीलाई पनि सिकाउनु होला। तपाईँको छोरालाई कुनै दिन रमाइलो गर्दै गर्दै पनि बाबु श्राद्धको प्रकार भनेर तपाईँले सुनाउनुहोस् न। तपाईँहरूलाई केवल यो भिडियो तपाईँले मात्रै सुन्ने होइन क्या, तपाईँले परिवारलाई पनि सुनाएर कमसेकम धर्म संस्कार संस्कृतिका कुराको ऊ जानकार होस् क्या। चारजना मान्छेको अगाडि उसले त्यस्ता कुराहरू बोल्दा अरू मान्छेहरूले पनि वाह वाह गर्छन्। त्यति त तपाईँले पनि मेहनत गर्नुपर्छ है। अब मैले कुनै दिन तपाईँलाई भेटेर महालय श्राद्ध के हो भन्दा तपाईँ चुप्प बस्ने स्थिति नहोस्।